मेरो बाबा हुँदाखेरि खेत रोपिन्थ्यो होइन। पहिला पहिला बाबा हुँदाखेरि अनि खेत रोप्ने, अनि धान काट्ने, अनि गहुँ छर्ने, के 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 गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि केराउ छर्ने, के के गर्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रो चाहिँ पछाडि बाबा बित्नु भयो नि त। अनि बाबा बितिसकेपछि अनि हामीले चाहिँ के अरे त्यो खेत अनि अब धन पैसा कमाउने मान्छे पनि नहुने, अनि दाइले पनि भर्खर भर्खर पढ्दै हुनुहुन्थ्यो नि त, 10मा पढ्दै हुनुहुन्थ्यो। अनि एसएलसी दिन जाने बेला भएको थियो। अनि त्यति बेला मेरो बाबा बित्नु भएको थियो, हाम्रो बाबा है। हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म भ्लग स्टार्ट कहाँबाट गर्दैछु भने म बारीबाट गर्दैछु। देख्न सक्नुहुनेछ साथीहरू, आज चाहिँ म यहाँ कोदोको बिउ राख्ने भनेर यसरी घसेउता पोल्न आएको छु है। अनि यो आगो सल्काउनलाई यति टाइम लाग्यो, यति टाइम लाग्यो है, कुरै नगर्नु साथीहरू। हिजो अस्ति पानी परेको थियो नि त, त्यही भएर अनि यो चिसो थियो कि यो घसेउटा, अनि एकछिन ओभाउला भनेर यसरी फिजारेँ। अनि त्यसपछि अहिले चाहिँ बल्ल अलिअलि आगो लागेको छ साथीहरू। यहाँ मैले चाहिँ यहाँ आगो यत्तिको बाल्न सफल भएको छु। देख्न सक्नुहुनेछ आलु पनि अहिले त हेर्नु एउटा गतिलो भए छैन है। यस्तो त्यता टुप्पामा बरु अलि झाल छ, यता चाहिँ झन् चाक्लोतिर झन् यस्तो झालै छैन साथीहरू। अलिअलि भएको झाल पनि यसरी मरेको छ। अहिले नै जेठैमा आलु खन्ने होला जस्तो छ साथीहरू। अनि यो चाहिँ हेर्नु न, यो के हो भन्नुहुन्छ भने यसलाई तपाईँले चिन्नु भएको छ कि नै? यो चाहिँ साग हो है साथीहरू, यो चाहिँ औषधि नै हो। यो सागको नाम बेठे हो साथीहरू, बेठेको साग भन्छ यसलाई। हेर्नु नि, टन्नै पलाएको छ, त्यहाँ त्यहाँ पनि पलाएको छ। यहाँ पनि यसमा चाहिँ यहाँ कलर फेरिँदैछ। हेर्नु न, यस्तो कलर हुन्छ कि, हेर्नु न कति राम्रो क्या है, यस्तो राम्रो कलर हुन्छ। अनि साथीहरू, बेथेको सागको यो त्यत्रो ठुल्ठुला बुटा भयो बनिसकेको छ। अनि यसलाई चाहिँ टिपेर चट्ट आलुमा मिसाएर खानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ औषधि हो कि सर्दी गर्मी मिलाउँछ भन्छन्। एकदम चिसो भएकोलाई पनि ठाउँमा ल्याउने, एकदम गर्मी भएकोलाई पनि ठाउँमा ल्याउने भन्छन् बुढापाकाले होला होइन साथीहरू। त्यही भएर अनि एकदम मनपर्छ मलाई नि। अनि तपाईँको गाउँघरतिर के गर्दै हुनुहुन्छ? मकै खनिसक्नुभयो कि भएन है? धानको बिउ पनि राखिसक्नु भयो होला, कोदोको बिउ पनि राखिसक्नु भयो होला साथीहरू। अनि नराखेको भए राम्रोसँग राख्नुहोला भनेर भन्न चाहन्छु। र आज चाहिँ मैले बल्ल यो के अरे कोदोको बिउ राख्छु कि भन्ने आश छ साथीहरू। अनि के अरे जुन बार भए पनि, जुन बारमा पनि त्यो ऊ हाल्न मिल्दैन रहेछ कि कोदोको बिउ राख्नेहरू है। अनि बार मिलाउनु पर्दो रहेछ। अनि आज चाहिँ टक्क सोमबार, आज सोमबार बार मिलाएको छु साथीहरू। अनि मङ्गलबार हुँदैन अरे भोलि है, यस्तो हुन्छ। पहिला यो आगो बाल्छु, अनि त्यसपछि आगो बालिसकेपछि अनि अरू अरू काम गर्न पर्ला, घाँस सास काट्न पर्ला, यताउता गर्न पर्ला। अनि यो आगो निभ्यो भने बेलुका बेलुका चाहिँ मैले बिउ राख्ने योजना बनाएको छु। कोदोको बिउ राख्न पर्ला साथीहरू। अब के अरे धान त अब हाम्रो खेतै छैन। पहिला पहिला मेरो बाबाहरू हुँदाखेरि धान हुन्थ्यो के अरे, मेरो बाबा हुँदाखेरि खेत रोपिन्थ्यो होइन। पहिला पहिला बाबा हुँदाखेरि अनि खेत रोप्ने, अनि धान काट्ने, अनि गहुँ छर्ने, के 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 गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि केराउ छर्ने, के के गर्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रो चाहिँ पछाडि बाबा बित्नु भयो नि त। अनि बाबा बितिसकेपछि अनि हामीले चाहिँ के अरे त्यो खेत अनि अब धन पैसा कमाउने मान्छे पनि नहुने, अनि दाइले पनि भर्खर भर्खर पढ्दै हुनुहुन्थ्यो नि त, 10मा पढ्दै हुनुहुन्थ्यो। अनि एसएलसी दिन जाने बेला भएको थियो। अनि त्यति बेला मेरो बाबा बित्नु भएको थियो, हाम्रो बाबा है। अनि त्यति बेला पैसा कमाउने मान्छे नि कोही नै, अनि दाइलाई पढ्नको लागि झन् धेरै खर्च चाहिने हुन्थ्यो। अनि त्यही भएर अनि हामीले चाहिँ के अरे पैसा हुँदैन, अब पैसा नभएको बेलामा के खर्च गर्ने, कसरी रोप्ने भनेर चाहिँ हामीले चाहिँ खेत छोडेको थियौँ कि रोप्नलाई। अनि त्यो खेतलाई पनि बारी बनाएको थियौँ नि त, त्यहीँ मकै छर्ने, त्यहीँ कोदो रोप्ने त्यस्तो गरेको थियौँ। अनि त्यही भएर अनि अहिले चाहिँ छैन साथीहरू खेत, धानको बिउ चाहिँ राख्न पर्दैन, अहिले चाहिँ कोदो कोदो मात्रै रोप्ने हो होइन।
त्यही भएर अनि कोदोको बिउ राख्ने भनेको छु। तर यो चाहिँ मेरो घरमा हो। मेरो घरमा पनि म यहाँ बसेको ठाउँमा पनि खेत छैन के, अनि बारी मात्रै हो नि त। त्यही भएर अनि साथीहरू अनि कोदोको बिउ राख्न पर्ला भनेको छु। अनि आज सायद राख्छु होला, पानी परेन भने राम्रै राम्रै दिन गऱ्यो भने राख्छु होला, नत्र भने म भोलि जसरी होइन बार पार्न पर्छ भन्छन्, आज नै राख्ने भन्ने सोचेको छु साथीहरू है। कस्तो हुने हेर्नु न, यहाँ घसौटा फेरि मरे सल्किन्न, चिसो भएर यस्तो त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ बोले यता यता आउँदै फिजारेको ठाउँ हुँदै सल्किँदै सल्किँदै आउँछ कि भन्ने मेरो आश हो। हेर्नु साथीहरू, आउँछ आउँदैन थाहा छैन है। अनि हेर्नु न यहाँ घाँसको बुट्टा कति ठुलो छ। यो घाँसको बुट्टा मुनि मैले आगो लगाइदिएको छु, कता यो बुटै मर्ने हो र मलाई मार्ने हो। ए भरे छ्या लगाइहालेँ होइन त्यहाँ। फेरि यहाँ पनि छ क्या, फेरि यहीँ लगाऊँ भने यहाँ पनि छ गोबानको बुट्टा। अनि त्यही भएर अब त्यहीँ लगाएँ के अरे, खै अब कस्तो हुन्छ साथीहरू थाहा छैन है। अनि बर्खा पनि लागिसक्यो, एकदमै कामको माँचो आयो साथीहरू। अब एकवटा मकै खन्ने अनि दोहोरा मकै खन्ने अनि त्यसपछि बिउ गोर्ने, अनि बिउ गोरिसकेपछि अनि फेरि अनि कोदो रोप्ने, कोदो रोपिसकेपछि फेरि गोर्ने, गोरिसकेपछि फेरि मकै भाँच्ने, मकै भाँचिसकेपछि फेरि डाँठो स्याहार्ने। ओहो साथीहरू कुरै नगर्नु है, काम त यति छ कि यति हुन्छ कि यति हुन्छ कि, राम राम राम। अझ यो बर्खाको घाँस त झन् जति भारी काटेर लगेर हाले पनि भैँसीले खाए खाए खाएर खाए भन्दैन, म अघाएकै छैन भन्छ। दिनभरि घाँस हाले पनि त्यो घाँसले पेट भर्दैन भैँसी बाख्राको, दिनभरिको दिनभरि घाँस काट्न पर्यो। अझ पानी आउँछ रुझेर हो, प्लास्टिक ओरेर है, जुगा लाग्ने भरे। यो बर्खा त किन आउँछ नि भगवान्, म त नआओस् भन्छु के अरे, तर यही बर्खा आउँछ, के गर्नु के गर्नु, यस्तै छ साथीहरू। अनि अब मैले चाहिँ यता यो सल्किँदै गर्ला, उता फेरि उता छेउतिर के यता देख्न सक्नुहुनेछ, यता टुप्पातिर कि मकै छरेको छ नि त, टुप्पातिर फेरि म मकै छाँट्छु। अनि माथितिर पनि मैले मकै छाँटेर आइसकेको छु। अनि पहिल्यै मैले पातलो बनाएको होइन कि ठिक्क ठिक्क छाँटेको छु, किन भन्दा मौसमको यस्तो भर छैन है, यस्तो छ मौसम हेर्नु न आकाशमा यस्तो छ, घाम लाग्ला छैन। अब चैत वैशाख त यो बेलामा त हो कहाँ शीतल बसौँ, कुन ठाउँमा शीतल छ भनेर फ्याँ फ्याँ पर्दै पानी बिनाको माछा जस्तो गर्दै हिँड्न पर्ने बेला हो। यस्तो पानी परेर जाबा ओहो पुस माघको पानी बल्ल परेर यति यति जाडो भएन, यति जाडो हुन्छ क्या। अझ फेरि एकैछिन मैले फेरि घाम खट्न पनि सक्दैन साथीहरू, बरु जाडो खट्न अलि सक्छु, घाम खट्न मैले मरे सक्दैन। त्यही भएर अनि झन् यो घाम त मैले रुचाउँदैन। त्यही पनि के यो बेलामा त शीतल ताप्ने बेलामा यस्तो पनि हुन्छ र लौ, गराङ र गुरुङ चराङ र चुरुङ असिना र पानी। हाम्रो गाउँघरतिर त हिजो पनि पर्यो साथीहरू, हजुरको गाउँघरतिर कतिको पर्यो है? अनि यस्तै छ साथीहरू। अनि अब नानीहरूको स्कुल पनि अब सुरु हुँदैछ, अब भर्ना चल्दैछ। अनि भर्ना चलिसक्यो भने चाहिँ अनि भर्ना भइसक्यो भने स्कुल सुरु हुने होला है। तपाईँको गाउँघरतिर स्कुल सुरु भयो कि भएन? अनि के अरे सायद अब सरकारी स्कुलको त जहाँ पनि त्यही होला, त्यही होला हुन त होइन, तर हाम्रो गाउँघरतिर चाहिँ के अरे स्कुल चालु भएको छैन साथीहरू। अनि आज पनि मेरो छोरा फेरि उता खोलातिर गएको छ, आज खोलातिर माछा मार्ने अनि फेरि त्यतै फेरि गाजो काटेर लिने भनेर। अनि तपाईँहरूलाई थाहा नहोला गाजो भनेको के हो भन्ने थाहा नहोला। पहिला पुरानो खर काटिन्छ नि त, खर काटिसकेपछि नयाँ पलाउँछ नि, सानो सानो के नयाँ पलाउँछ नि, खरलाई हामीले गाजो भन्छौँ कि साथीहरू। त्यही भएर त्यही गाजो काट्न जान्छु भन्दै आफ्नो साथीसित गएको छ मेरो बाबु। अब कति बेला आउँछ थाहा छैन है। मैले पनि यहीँ घाँस सास काट्नु पर्यो, यताउता गर्नु पर्यो, अनि आज बिउ राख्ने काम गर्नु पर्यो भनेर सोचेको छु साथीहरू। अब हजुरहरूले पनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ है? जे जस्तो काम गरे पनि, जुन ठाउँमा भए पनि, जस्तो स्थितिमा भए पनि राम्रोसँग काम गर्नुहोला, धेरैभन्दा धेरै आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।